साथीहरू, पश्चाताप गर, स्वर्गको राज्य निकट छ भन्दै पश्चातापको पानीको वप्तिस्मा दिने महान अगमवक्ता युहन्नाको विषयमा चर्चा गर्न लागिरहेका छौँ। कृपया यो विषयलाई सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहोला। हेर, म आफ्नो समाचार वाहकलाई पठाउने छु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछ। यो अगमबाणी मलाकी अगमवक्ताद्वारा येशू ख्रीष्ट संसारमा आउनुभन्दा 400 वर्ष अगाडि गरेका हुन्। यो विषयमा यशैया अगमवक्ताले पनि मलाकी अगमवक्ताभन्दा अगाडि नै गरिसकेका थिए। यो अगमबाणी चाहिँ वप्तिस्मा दिने युहन्नाको विषयमा गरिएको हो। वप्तिस्मा दिने युहन्नाको कार्य चाहिँ मानिसहरूलाई पश्चातापको लागि पानीको वप्तिस्मा दिनु थियो। युहन्नाको जन्म यस प्रकारले भएको थियो। लुका 1 अध्यायको 5 पददेखि 17 सम्म। यहुदियाका राजा हेरोदको पालामा अबिया दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनको पत्नी हरुन वंशकी थिइन्। तिनको नाउँ एलिशिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुको सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्दथे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिशिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। जब जकरिया परमेश्वरको सामुन्ने आफ्नो दलको पालोमा पुजारीको काम गरिरहेका थिए, तब पुजारीको सेवाको रीतिअनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियाको पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेका थिए। परमप्रभुको एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेको देखा परे। जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए। तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थना सुनवाई भएको छ। अब तिम्री पत्नी एलिशिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउने छिन् र तिमीले तिनको नाउँ युहन्ना राख्नु। तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमद्य र अरू कुनै पनि मद्य कहिल्यै पिउने छैनन् र आफ्नो आमाको गर्भदेखि नै पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिनले इस्राएलको सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुआमाको मन छोराछोरीतिर र अनआज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउनेछन् र परमप्रभुको निम्ति योग्य तुलाइएका एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। जकरियाले आफ्नो सेवाको काम गरिसकेपछि घरमा गए। त्यसपछि तिनकी पत्नी गर्भवती भइन्। जब एलिशिबा सुत्केरी हुने बेला आयो र तिनले एउटा छोरा जन्माइन्। परमप्रभुले तिनीमाथि उहाँको ठुलो अनुग्रह देखाउनु भएको छ भन्ने सुनेर तिनका छिमेकीहरू र नातेदारहरू तिनीसँग रमाए। अनि बालक युहन्ना बढ्दै र आत्मामा बलिया हुँदै गए र इस्राएलीहरू कहाँ खुल्ला रूपमा देखा नपरुन्जेल तिनी यहुदियाको उजाड स्थानमा नै बसे। हन्नास र कैफाका प्रधान पुजारी गिरीको समयमा परमेश्वरको वचन उजाड स्थानमा जकरियाको छोरा युहन्ना कहाँ आयो। अनि तिनी पाप क्षमाको निम्ति पश्चातापको वप्तिस्मा प्रचार गर्दै यर्दन नदीको आसपास सबै इलाका हुँदो आए। मत्ती 3 अध्यायको 2 देखि 6। पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ। किनभने यी तिनै हुन् जसको विषयमा यशैया अगमवक्ताद्वारा यसो भनिएको थियो, उजाड स्थानमा एकजना कराउनेको आवाज सुन, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझो बनाऊ। युहन्नाले ऊँटको रौँको वस्त्र लगाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे। तिनको खानेकुरा सलह र बनमह थियो। यरूशलेम र सबै यहुदिया र यर्दन वरिपरिका इलाका सबै मानिसहरू तिनी कहाँ आए र आफ्नो आफ्नो पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीबाट वप्तिस्मा लिए। मर्कुस 1:7।
युहन्नाले यसो भन्दै प्रचार गरे, जो म पछि आउँदै हुनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ अनि निहुरेर उहाँको जुत्ताको तुना फुकाउने लायकको म छैन। युहन्ना 1:29। भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। युहन्ना 1:34। मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ। मलाकी 4:5-6। हेर, परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुआमाको हृदय तिनीहरूको छोराछोरीतिर र छोराछोरीहरूको हृदय तिनीहरूका बाबुआमातिर फर्काउनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। यसरी महान परमेश्वर संसारमा आउन अघि एलिया अगमवक्ता आउँछन्, छोराछोरीको मन बाबुआमातिर र बाबुआमाको मन छोराछोरीतिर फर्काउनेछन् भन्ने विषय भविष्यवाणी पुरा गर्न एलियाको आत्मा भएर वप्तिस्मा दिने युहन्ना नै एलियाको आत्मा भएर आएका हुन्। यो विषयलाई येशू ख्रीष्ट आफैले पनि पुष्टि गरिसक्नु भएको छ। मत्ती 17 अध्यायको 11-13। एलिया पहिला संसारमा आउँदा जिउँदै स्वर्गमा उठाइ लगिए, तर वप्तिस्मा दिने युहन्ना तिनको आत्मा भएर आउँदा चाहिँ राजा हेरोदले युहन्नालाई शिर काटेर मारेका थिए। लौ त साथीहरू, आजको यो विषयलाई यति नै। परमेश्वरले तपाईहरूको जीवनमा धेरै धेरै आशिष दिनुभएको होस्। हस्त, जय मसीह।